सम्पूर्णमा नमस्कार। आज हामी तपाईहरूमाझ नाग पञ्चमी कहिले हो र नागपञ्चमीको नाग पूजा कसरी गर्नुपर्दछ भन्ने विषय लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। 2082 साल श्रावण 13 गते मंगलबार श्रावणको शुक्ल पक्षको पञ्चमी तिथि अर्थात् श्रावण शुक्ल पक्षको पञ्चमीलाई नाग पञ्चमी भनिन्छ। नागपञ्चमीमा नागको पूजा गरेर घरको मूल ढोकाको दुवैतिर नाग टाँस्ने हाम्रो सांस्कृतिक परम्परा रहेको छ। मुख्यतया नाग 8 प्रकारका हुन्छन्। अनन्तो वासुकी पद्मो महापद्मश्च तक्षकः कुलेर कर्कट शङ्खश्चाष्टौ नागा प्रकीर्तितः। अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलेर, कर्कट, शङ्ख यिनी नागका नामहरू भए। पञ्चमी तिथिका अधिष्ठात्री देवता नाग भएका हुँदा यस दिन नागको पूजा गर्ने परम्परा चलेको हो। यस विषयमा देवी पुराणमा भनिएको छ, पञ्चम्यं पूजयन् नागन् अनन्ताद्धन् महोरगन् क्षीरं सर्पेष्टु नैवेद्यं देयं सर्वसुखावहम्। र भविष्य पुराणमा पनि भनिएको छ कि श्रावणे मासि पञ्चम्यं शुक्लपक्षे नराधिप द्वारस्यो भयतो लेख्य गोमयेन विशल्बणः पूजयेद् विधिवद् वीर दधिदुर्वाङ्कुरैकुशै गन्धपुष्पोपहारैश्च ब्रह्मणानां च तर्पणै। एतस्य पूजयन्तीह नागन् भक्ति पुरस्सरा न तेषां सर्पतो वीर भयं भवति कुत्रचित्। श्रावण शुक्ल पक्षको पञ्चमीका दिन गोबरका नाग बनाएर वा नागका चित्र लेखेर ढोकाको दुवैतिर टाँस्ने शास्त्रीय विधान रहेको छ। नागहरू भगवान महादेवका भूषण स्वरूप रहेका छन् भन्ने विषयमा कालिका महापुराणमा भनिएको छ, वासुक्यादाश्च ये सर्पा यथास्थानं च ते हरं भूषयाञ्च कुरुद्गम्यं शिरोबाह्वादिषु द्रुतम्। कुनै समयमा ब्रह्मबाट कुनै निमित्तद्वारा मृत्यु हुने संकेत पाएर वासुकी आदि नागहरू मृत्युबाट बच्नका लागि मृत्युञ्जय स्वरूप शिव र पार्वतीका विवाहमा शिवजीका हातमा, शिरमा र घाँटीमा गहना स्वरूप भएर शिवका शरणमा परे। आफ्ना शरणागत नागलाई शिवजीले सधैँ गहनाका रूपमा धारण गरेर उनीहरूको रक्षा गर्नुभएको हुँदा नागको पूजा आराधना गर्दा शिवजी प्रसन्न हुनुहुन्छ। मुख्यतया नागहरू 8 प्रकारका मानिए पनि यिनीहरूका अतिरिक्त ऐरावत, धनञ्जय, कालिय, मणिनाग, आपुरण, पिञ्जरक, एलापत्र, वामन, नील, अनिल, कम्बल, अश्वतर, धृतराष्ट्र, कुण्डोदर, महोदर आदि थुप्रै नागका नामहरू भएको कुरा महाभारतमा उल्लेख गरिएको छ। यस दिनमा घरको मूल ढोकाका दुवैतिर गाईको गोबरले नाग बनाएर अथवा नागको चित्र टाँसेर त्यसमा कपास, सुपारी, दुबो, कुश, चन्दन, अक्षता, लाजा, अबिर आदिले पूजा गरी दुध, दही, घिउ आदिका साथै विभिन्न नैवेद्य चढाउनु पर्दछ। कतै कतै नागलाई घिउको धारा लगाउने पनि प्रचलन रहेको छ। साथै ब्राह्मणहरूलाई सिधा र दक्षिणा र भोजन गराएर तृप्त गराउनु पर्दछ। यसो गर्नाले सर्पको भय नहुने, घरमा चट्याङ नपर्ने र घरको सुरक्षा हुने विश्वास पनि गरिन्छ। नागको पूजा गर्ने मन्त्र यस प्रकार रहेको छ। अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायनमेव च समन्तुर्जैमिनिश्चैव पञ्चैते वज्रवारकः। मुने कल्याणमित्रस्य जैमिनेश्चापि कीर्तनात् विद्युदग्निभयं नास्ति लिखित्वा गृहमण्डले। सर्पापसर्पं भद्रं ते गच्छं सर्पं महाविषां जनमे जयस्य यज्ञन्ते आस्तिक वचनं स्मरः। असितं चान्तिमन्तं च सुनिथं चापि स्मरेत् दिवा वा यदि वा रात्रौ नास्य सर्पभयं भवेत्। यत्र हि सा हि भगवान् यत्रास्ति हरीश्वरः भङ्गो भवति वज्रस्य तत्र शूलस्य का कथा। नागका साथै मनसा देवीको पनि पूजा गरेर प्रार्थना गर्नुपर्दछ र मन्त्र यस प्रकार रहेको छ। आस्तिकस्य मुने मातर जगदानन्दकारिणी यो हि मनसे देवी नागेश्वरी नमस्तुते नागमातर नमस्तुते इति पाठान्तरम्। यसै दिन नाग स्थानमा वा पानीको मूल भएका स्थानमा पिठाको अथवा कपासको नागको आकार बनाएर नागको पूजा गर्ने पनि प्रचलन रहेको छ। यसबाट पानीको स्रोत कहिले सुक्दैन भन्ने मान्यता रहेको। यसै दिनदेखि वर्षायाम समाप्त भई हिउँद सुरु भएको पनि मान्ने गरिन्छ। नागहरू एकै ठाउँमा जालो जसरी जेलिएको चित्र टाँस्नाले त्यस्तो घरमा चट्याङ नपर्ने, आगो एवं सर्पको डर समेत नहुने धार्मिक विश्वास रहेको छ। हुन त सबै चाडपर्वहरू मनाउनुको पछाडि कुनै न कुनै रहस्य लुकेको हुन्छ। यस्तै हिन्दू धर्मावलम्बीहरूले प्रत्येक वर्ष श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा मनाउने नागपञ्चमीको महत्त्व पनि त्यत्तिकै देखिन्छ। अर्कोतिर हेर्ने हो भने श्रावण मासका देवाधिदेव महादेव भगवान शिवजीको अत्यन्त प्रिय मास हो। साथै नागहरू पनि भगवान शिवका प्रिय आभूषण हुन् र आफ्ना प्रिय नाग सर्पहरूको पूजा अर्चना गर्दा आशुतोष भगवान प्रसन्न भएर भक्तजनहरूको इच्छा पूर्ण गराउनुहुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यो पर्व वर्षायाममा पर्ने भएकाले सर्प, बिच्छी आदि विषालु जनावरहरूको प्रकोप हुनु स्वाभाविकै हो र हिन्दू धर्मको मान्यता अनुसार यो दिन नागको पूजा गर्नाले सर्पहरूका राजा नागराज नागदेवता खुसी हुन्छन्। त्यसैले नाग पूजा गर्ने मान्छेलाई सर्पको डर हुन्न। यो कुरा सत्य होस् अथवा नहोस्, तर नाग पूजा गर्दा सर्पको डर नहुने केही कारणहरू छन्। वर्षायाममा घर वरपर ठुला ठुला झारहरू उम्रिएर सर्प तथा अन्य विषालु जीव जनावरहरू घरमा भित्रिने ठुलो सम्भावना रहन्छ। अर्को कुरा, साउन भदौतिर वर्षा झरी लाग्ने, वर्षा र घाम लागेमा निकै टन्टलापुर उकुस मुकुस गर्मी हुने, औलो बन्ने गर्दछ। यस्तो मौसममा सर्पहरू घाम र पानीबाट बच्ने ठाउँको खोजीमा हुन्छन्। यस्तो अवसरमा घर बारीको वरपर जङ्गल भएका सर्पहरू सोझै घरमा पस्न आउँछन्। मानिसहरू चाडपर्वको मा घरको अन्य कामकाज छोडेर पनि आफ्नो घर आँगन सफा गर्दछन्। यसरी घर आँगन सफा भएर घर वरपर नाङ्गो भयो भने सर्पहरूको डर हुँदैन। यसकारण नागपञ्चमीको नागको पूजा गर्नाले सर्पको डर हुँदैन भन्ने कुरा पनि ठिक हो। ज्योतिषशास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नागदेवता हुन्। भूमिमा नागदेवताको बसोबास हुने र भूमि खन्दा नागलाई कष्ट हुने सम्भावना भएकाले नागपञ्चमीका दिन भूमिमा हलो जोत्नु वा जग राख्नु शुभ मानिँदैन। नागपञ्चमीमा नागदेवताका निमित्त व्रत लिने गरिन्छ। यस व्रतमा पुरै दिन व्रत बसेर सूर्यास्त भएपछि नागदेवताको पूजा अर्चनाका लागि खीरको प्रसाद पकाई उहाँलाई अर्पण गरी भोग लगाई प्रसादका रूपमा वितरण गर्ने र आफू स्वयंले समेत ग्रहण गर्नु पर्दछ। व्रत अवधिभर कुनै किसिमको भोजन गर्नु हुँदैन। दिन सर्वप्रथम नागदेवताको मूर्तिको नागको चित्र बनाई पूजा गरेर घरमा टाँस्नाले सर्पको भय हुँदैन। हिन्दू शास्त्रको मान्यता रहेको छ। नाग पूजा गर्दा नागको शिरको विचार गर्नुपर्दछ भन्ने शास्त्रीय विधान रहेको छ। नागको शिरपट्टिबाट पूजा गर्दा आफूलाई पीडा, पछाडिबाट पूजा गर्दा छोरा र पत्नीलाई दुःख हुने भएकाले भाद्र, आश्विन र कार्तिकमा पूर्व, मक्सिर, पुष, माघमा दक्षिण, फागुन, चैत्र, वैशाखमा पश्चिम तथा जेठ, असार र श्रावणमा उत्तरमा नागको शिर हुन्छ। यो विचार गरेर मात्र घरको वरिपरि वा खेत, कुवा, पँदेरा, जलाशयमा पूजा गर्दा राम्रो हुनेछ। नागपञ्चमीको दिन व्रतालुहरूले पाँचवटा टाउका भएको वा अष्टकुली नागको आकृति बनाई आफ्नो घरको ढोकामा गाईको गोबरले टाँस्ने चलन रहेको छ। गोबरको अभावमा पिठोको प्रयोग पनि गर्न सकिन्छ। त्यसपछि नागदेवतालाई दुध, दुबो, कुश, चन्दन, सेतो फुल, अक्षता, चामल पिँधेर त्यसको पानी कपासको साप्ताले बनाएर लड्डु अर्पण गरी पूजा समेत गरेर निम्नाङ्कित नागको स्तोत्रको पाठ गर्ने गरिन्छ। नाग टाँसेर नागको प्रार्थना गर्ने मन्त्र। आस्तिकस्य मुनिर्मातरे जगदानन्दकारिणी यद्धैः मनसा देवी नागमातर नमस्तुते। वर्मलोकेषु ये सर्पा शेषनाग पुरोगमः नमस्तु तेभ्य सर्पेभ्यो सुप्रीतो मम सर्वदा। इन्द्रलोकेषु ये सर्पा वासुकी प्रमुखादया नमस्तु तेभ्य सर्पेभ्यो सुप्रीता मम सर्वदा। कद्रवेयश्च ये सर्पा मातृभक्ति परामा नमस्तु तेभ्य सर्पेभ्यो सुप्रीता मम सर्वदा। इन्द्रलोकेषु ये सर्पा तक्षका प्रमुखादया नमस्तु तेभ्य सर्पा सुप्रीता मम सर्वदा। सत्यलोकेषु ये सर्पा वासुकी न च रक्षताः नमस्तु तेभ्य सर्पा सुप्रीता मम सर्वदा। मलये चैव ये सर्पा कर्कोटक प्रमुखादया नमस्तु तेभ्य सर्पेभ्यो सुप्रीता मम सर्वदा। प्राथव्याच्चैव सर्पेभ्यो ये शाकेतवासितः नमस्तु तेभ्य सर्पेभ्यो सुप्रीता मम सर्वदा। सर्वग्रामेषु ये सर्पा वसन्तेषु संस्थिताः नमस्तु तेभ्य सर्पेभ्यो सुप्रीता मम सर्वदा। ग्रामे वा यदि वा अरण्ये ये सर्पा प्रचलन्ति च नमस्तु तेभ्य सर्पेभ्यो सुप्रीता मम सर्वदा। समुद्रतीरे ये सर्पा जलवासिन नमस्तु तेभ्य सर्पेभ्यो सुप्रीता मम सर्वदा। रसातलेषु ये सर्पा अनन्तादि महाबला नमस्तु तेभ्य सर्पेभ्यो सुप्रीता मम सर्वदा।
नाग मन्त्र पाठ गर्न असम्भव भए ओम कुरुकुल्लै हु फट स्वा मन्त्रको जप गर्न सकिन्छ र नाग गायत्री मन्त्र रहेको छ। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ।